तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आजको हाम्रो जवान सङ्गतिको लागि आज फेरि बितेका दिनहरूमा जसरी हामीले पवित्र आत्माको विभिन्न नाउँहरूलाई हामी हेरिरहेका थियौँ, आज फेरि अर्को नाउँमा हामी जानेछौँ। आज जुन नामलाई आज हामी हेर्दैछौँ, पवित्र आत्माको अर्को नाम ख्रीष्टको आत्मा विषयलाई आज हामी हेर्नेछौँ कि कसरी पवित्र आत्मा हाम्रो जीवनमा हामीलाई ख्रीष्ट जस्तै बनाउन आउनुभएको छ। आजको विषयमा हामी हेर्नेछौँ कि ख्रीष्टमा कस्तो स्वभाव थियो र तपाईँ र म जो ख्रीष्टलाई हामी आफ्नो जेठो दाजु भन्छौँ, आफ्नो मुक्तिदाता, आफ्नो उद्धारकर्ता भन्छौँ, हामीमा पनि कस्तो स्वभाव हुनुपर्छ। आउनुहोस् हामी पवित्र आत्मासँग प्रार्थना गरौँ ताकि उहाँले हाम्रो समझ खोल्नु भएको होस्, हाम्रो हृदयका आँखाहरू खोल्नु भएको होस्, ताकि प्रभुको वचन हामीले आत्माको सहायताले बुझ्न सकौँ। हामी सबै आँखा बन्द गरौँ, हामी केही बेर प्रार्थना गरौँ। हालेलुया, हालेलुया। सर्वशक्तिमान जीवित पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। आज फेरि नेपालभरिका विभिन्न ठाउँहरूबाट आएका प्रत्येक भाइ बहिनीहरूसँग यसरी अनलाइन जवान सङ्गति गर्ने तपाईँले अवसर मौका हामीलाई दिनुभएकोमा प्रभु हामी तपाईँलाई धन्यवाद गर्दछौँ। धन्यवाद गर्दछौँ पिता, बितेका दिनहरूमा तपाईँले हामीलाई धेरै विषयहरू सिक्नका लागि हामीलाई सहायता गर्नुभयो प्रभु। आज फेरि जब तपाईँको वचन अगाडि हामी आएका छौँ प्रभु, हामी प्रार्थना गर्दछौँ, हामी प्रत्येकसँग तपाईँ बोल्नुहोस् प्रभु। पवित्र आत्मा, तपाईँको विभिन्न नामहरू जुन हामी सिकिरहेका छौँ यी अन्त्यका दिनहरूमा जब हाम्रो प्रभुको आगमन नजिक छ, पवित्र आत्मा हाम्रो आत्मिक तयारीलाई अझै तेजी साथ तयारी हुनको लागि हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्। नौजवानहरू खास गरी जो विभिन्न ठाउँहरूमा छन्, विदेशमा छन्, देशमा छन्, जुन समस्याबाट सङ्घर्ष गरिरहेका छन्, उनीहरूको जीवनमा आज पवित्र आत्मा तपाईँले त्यो सान्त्वना, त्यो तसल्ली तपाईँले दिनुभएको होस्। हामी प्रत्येकले बेशक अनलाइन भए पनि तपाईँको उपस्थितिलाई आज हामी अनुभव गर्न सकौँ। अगाडिको सम्पूर्ण समय पवित्र आत्मा हामी तपाईँकै हातमा सुम्पन्छौँ। प्रार्थनालाई हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। आउनुहोस् आजको अर्को पवित्र आत्माको नामलाई हामी पढ्नेछौँ। रोमीको पुस्तक 8:9 वचन। रोमीको पुस्तक 8:9। रोमीको पुस्तक, the book of Romans chapter 8 verse 9।
यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन।
आमेन। अब अर्को नाम जुन हामीले यहाँ हेर्दैछौँ पवित्र आत्माको, ख्रीष्टको आत्मा। इङ्ग्लिसमा पढ्ने हो भने the Spirit of God dwells in you. Now if any man have not the Spirit of Christ, he is none of his. अब स्पिरिट अफ क्राइस्ट यानि ख्रीष्टको आत्मा। अब पवित्र आत्माको अर्को नाम जुन हामी हेर्दैछौँ ख्रीष्टको आत्मा। अब ख्रीष्टको आत्मा भन्ने बित्तिकै तपाईँले र मैले हामी बुझ्नुपर्ने कुरा, प्रभु येशूले यूहन्नाको सुसमाचारमा भन्नुभएको थियो कि म तिमीहरूलाई एउटा आत्मा दिनेछु भन्ने कुरा। त्यो पनि वचन हामी पढौँ अनि फेरि सँगै हामी जानेछौँ। त्यसको लागि हामी पढौँ यूहन्नाको सुसमाचार 15:26। यूहन्ना, the book Gospel of John chapter 15 verse 26। यूहन्नाको सुसमाचार 15:26। The Gospel of John chapter 15 verse 26 पढौँ।
जब सल्लाहकार आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु।
यति जसलाई म पठाइदिनेछु, इङ्ग्लिसमा whom I will send unto you, यानि तपाईँ र म भित्र जुन ख्रीष्टको आत्मा हुनुहुन्छ उहाँलाई पठाउनु हुने को हुनुहुन्छ? हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। साथै हामी अर्को वचन पनि पढौँ, यही यूहन्नाको सुसमाचार 16:7लाई। यूहन्नाको सुसमाचार 16:7।
तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइन भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर म गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु।
म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। प्रार्थना साथ त्यो वचनलाई बुझ्ने प्रयास गर्नुहोला। यहाँ लेखेको छ, but if I depart I will send him unto you. यानि पवित्र आत्मा आज जुन हामीले पाएका छौँ, कसबाट पाएका छौँ? येशू ख्रीष्टले पठाएको कारणले नै हामी पाएका छौँ। बितेका दिनहरूमा हामीले सिकाइरहेका थियौँ नि, पुरानो नियममा मुख्य रूपमा पिताले काम गर्नुभयो, मानिसको उद्धारको लागि त्रिएक परमेश्वरबाट पुत्र आउनुभयो र अहिले मण्डलीको तयारीको लागि तपाईँ र मलाई मण्डलीको यानि प्रभुसँग अनन्तकाल रहनको लागि तयारीको निम्ति को आउनुभएको छ? पवित्र आत्मा, जसलाई ख्रीष्टले पठाउनु भएको छ। अब ध्यान दिनुहोला, जो यो पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ, उहाँ कुन उद्देश्यले आउनुभएको छ त्यो पनि हामीले बितेका दिनमा सिकिसकेका छौँ। फेरि पनि हामी पढौँ यही यूहन्नाको सुसमाचार 16:14 वचन, 16:14।
उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ।
आमेन। इङ्ग्लिसमा पढ्छु, He shall glorify me. यानि प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि पवित्र आत्मा जुन आउनु भएको छ उहाँले आफ्नो केही अलग काम गर्नुहुन्न, आफ्नो केही अलग बढाइ गर्नुहुन्न। उहाँ ख्रीष्टले पठाएर आउनुभएको हो र उहाँले के गर्नुहुन्छ, उहाँको सेवकाई नै भनेको ख्रीष्टको महिमा गर्ने, ख्रीष्टलाई हामीमा प्रकट गर्ने र ख्रीष्टले गर्नुभएका कामहरू हाम्रो जीवनमा अप्लाई गर्ने, हाम्रो जीवनमा ख्रीष्टले गर्नुभएका कामहरू हाम्रो जीवनमा लागू गर्ने। अझ एउटा वचन हामी पढौँ। अब जुन पवित्र आत्मा हामीले अब हेऱ्यौँ, ख्रीष्टले पठाउनु भएको, ख्रीष्टलाई हामीमा प्रकट गर्ने काम हो उहाँको। र तेस्रो कुरा ख्रीष्टले अरू के गर्नुहुन्छ त्यसको लागि हामी अघि जुन पढेका थियौँ रोमीको पुस्तक, the book of Romans chapter 8 verse 29, रोमीको पुस्तक 8:29।
जस जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो।
आमेन। त्यो वचनलाई फेरि हामी पढौँ, जसमा हामी आफ्नै पुत्रको समानतामा भन्ने जुन छ नि त्यो फेरि पढौँ त, 29 फेरि पढ्नु त।
जस जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई।
आफ्नो पुत्रको रूप समान। त पवित्र आत्मा किन आउनुभयो? म इङ्ग्लिसमा पढ्छु, for whom he did foreknow, he also did predestinate to be conformed to the image of his son. परमेश्वरले पवित्र आत्मालाई यस कारण पठाउनु भएको छ। किन पवित्र आत्मा आउनु भएको छ? तपाईँ र मलाई, नौजवान ध्यान दिएर सुन्नुहोला, तपाईँ र मलाई ख्रीष्टकै स्वरूपमा बनाउनका निम्ति। अर्को सही शब्द यसमा हेर्ने भने to be conformed to the image of his son. Conformed भनेको अर्थ कि ख्रीष्टको डिलडोल यति छ भने हामीलाई यति बनाउनको निम्ति होइन वा यति बनाउनको निम्ति होइन, तर ख्रीष्टको डिलडोल यति छ भने हामीलाई यति नै कन्फर्म गर्नका निम्ति आज पवित्र आत्मा तपाईँ र मेरो जीवनमा आउनुभएको छ। आज धेरै व्यक्तिहरू आज हामी हाम्रो नेपाली क्रिस्चियन समाजमा देख्छौँ, पवित्र आत्मा के सोच्छन्, चङ्गाईको लागि आउनुभयो, हामीलाई अन्य भाषा दिनको निम्ति आउनुभयो। मैले तपाईँलाई त्यो कुरा भनेकै छु, कति मण्डलीहरूमा अन्य भाषा बोल्ने मान्छेहरूलाई पागल भनिन्छ। त पवित्र आत्मा कुन उद्देश्यले आउनुभएको छ आजको समयमा तपाईँ र मैले बुझ्नुपर्ने कुरा, तपाईँ र मलाई खुसी दिनको लागि होइन, तपाईँ र मलाई आशिष र चङ्गाई दिनको निम्ति होइन, तर पवित्र आत्मा यस कारण आउनुभयो ताकि तपाईँ र मलाई ख्रीष्ट जस्तै बनाउनका निम्ति। अब यसरी सोच्नु न, हामी प्रभु येशू ख्रीष्टलाई प्रेम गर्छौँ नि, तपाईँहरू सबै प्रेम गर्नुहुन्छ नि प्रभु येशू ख्रीष्टलाई। किन? उहाँले स्वर्गको महिमा छोडेर आफूलाई रित्तो पारेर यस पृथ्वीमा आउनुभयो र हामी उहाँलाई यति प्रेम गर्छौँ। र अब ध्यान दिनु होला, जब येशूले आफ्नो चेलाहरूलाई पनि भन्नुभयो, म केही समय तिमीहरूसँग छु र म केही समयपछि तिमीहरूसँग हुन्न, म जानेछु, त चेलाहरू व्याकुल भए। अनि त्यस बेला प्रभुले भन्नुभएको त्यही यूहन्नाको सुसमाचार कि मेरो जानामा नै तिमीहरूलाई भलाइ छ, किनकि म गएँ भने म उहाँ सल्लाहकारलाई पठाउनेछु। हामीले सल्लाहकार पनि त्यो नाम हेरिसक्यौँ। भन्नुको अर्थ प्रिय नौजवान, यो एउटा यसरी बुझ्नु न, आज तपाईँहरू जुन विदेशमा हुनुहुन्छ, आफ्नो घरबाट टाढा हुनुहुन्छ, स्कुलमा हस्टेलमा टाढा हुनुहुन्छ, तपाईँले एउटा प्रेम गर्ने व्यक्ति, तपाईँको आमा बुवालाई जसलाई तपाईँले धेरै माया गर्नुहुन्छ, तपाईँ उहाँहरूबाट टाढा हुनुहुन्छ, तर सोचेर हेर्नु, तपाईँको त्यही प्रेम गर्ने आमा बुवाले वा त कोही साथी होला, कोही अभिभावक होला, कोही उहाँले तपाईँलाई जो प्रेम गर्नुहुन्छ, आफै त आउनु भएन, तर आफ्नो अंशलाई पठाउनु भयो। त्यही हो पिताले आज प्रभु येशू ख्रीष्टले, हाम्रो प्रिय प्रभु येशू ख्रीष्टले आफ्नो आत्मा हामीमा पठाउनु भएको छ। अब आफ्नो आत्मा भन्दाखेरि स्वर्गमा त्रिएक परमेश्वर, अब पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर। पवित्र आत्मा परमेश्वर आज तपाईँ र मसँग हुनुहुन्छ। र किन हुनुहुन्छ? हामीले पवित्र आत्माको आज नाम जुन हेर्दैछौँ, ख्रीष्टको आत्मा, ताकि तपाईँ र मलाई ख्रीष्ट जस्तै बनाउनका निम्ति। अब ध्यान दिनुहोला, जब हामी यहाँ भन्दैछौँ ख्रीष्ट जस्तै, त हामीले बुझ्नुपर्छ कि ख्रीष्ट कस्तो हुनुहुन्छ त। हामी नौजवान छौँ, हामीले प्यासन अफ the Christ तपाईँले फिल्म पनि हेर्नुभएको होला, तपाईँहरूले बाइबल पनि पढ्नुहुन्छ। त हामीले के देख्छौँ र संसारले पनि येशूलाई कसरी हेर्छ, धेरै जसो विश्वासीहरूले कसरी हेर्छन् कि प्रेमी हुनुहुन्छ, हाम्रो पापको निम्ति मर्नुभयो। तर ध्यान दिनुहोला, ख्रीष्टलाई जब भनिरहेको छौँ नि हामी, ख्रीष्टको आत्मा हामीमा हुनुहुन्छ, ख्रीष्ट जस्तै बनाउनका निम्ति आउनुभएको छ भने हामीले ध्यान दिएर ख्रीष्टको स्वभावलाई हामीले अध्ययन गर्नुपर्छ। हामीसँग थोरै समय छ, म थोरै समयमा तपाईँलाई के भन्नेछु, तर पछि गएर फेरि तपाईँ बसेर अहिले लेख्न सक्नुहुन्छ भने लेखेर अध्ययन गर्नुहोला ख्रीष्टको स्वभाव कस्तो थियो, जुन स्वभावमा पवित्र आत्मा तपाईँ र मलाई बनाउन आउनुभएको छ। आउनुहोस्, त्यसको लागि हामी एउटा वचन पढ्नेछौँ। फिलिपीको पुस्तक, the book of Philippians chapter 2 verse 5। फिलिपीको पुस्तक 2:5, गलाती, एफिसी, फिलिप्पी, फिलिपीको पुस्तक 2:5 पढौँ। फिलिपीको पुस्तक 2:5।
तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो।
आमेन। Let this mind be in you which was also in Christ Jesus. मैले तपाईँलाई भने नि, पवित्र आत्मा तपाईँ र मलाई आशिष, चङ्गाई, अन्य भाषाको भरपुरी सामर्थ्य, शक्ति दिन आउनुभएको होइन। बिते हप्ता पनि हामीले जुन हेऱ्यौँ, धर्मपुत्रको आत्मा, हामीलाई अडप्सनको आत्मा उहाँले हामीलाई अडप्सन हामीलाई उहाँले गर्नुभएको छ पवित्र आत्माद्वारा, हामीले त्यो हेऱ्यौँ। त हामी आज स्वर्गीय घरानाका हौँ, हामीमा स्वर्गीय शाही रगत छ भन्ने कुरा हामीले त्यसमा देखेका थियौँ नि। त केवल हामीलाई पुत्र मात्र बनाउनको निम्ति होइन, तर उहाँ पवित्र आत्मा हामीभित्र यस कारण हुनुहुन्छ ताकि हाम्रो मन, हाम्रो स्वभाव ख्रीष्ट जस्तै होस्। अब यो वचनलाई फेरि पढौँ, 2:5।
तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो।
यानि माइन्ड भन्दाखेरि या मन भन्दाखेरि जस्तो हृदय प्रभु येशू ख्रीष्टमा छ, जस्तो दयाको हृदय ख्रीष्टमा थियो, जस्तो सोच उहाँको थियो, जस्तो उहाँभित्र भावना थियो, त्यस्तो तपाईँ र ममा होस्। र जस्तो प्रायोरिटिज प्रभु येशू ख्रीष्टको थियो। प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनको उद्देश्य सुरुदेखि नै थाहा थियो। के तपाईँ र मलाई आफ्नो जीवनको उद्देश्य आज थाहा छ? हामी नौजवान आज धेरै कुरा गर्न चाहन्छौँ, आफ्नो नाम कमाउन, आफ्नो बाबाको नाम रोशन गर्न चाहन्छौँ, धेरै धन सम्पत्ति कमाउन चाहन्छौँ। तर के त्यो पिताको इच्छा हो? प्रभु येशू ख्रीष्टलाई जुन हाम्रो जेठो दाजु हुनुहुन्छ, जेठो दाजु भन्नको अर्थ हामी जस्तै, त्यो गहिरोमा हामी अझ जानेछौँ अझै, त भन्नुको अर्थ के तपाईँ र मलाई आफ्नो जीवनको उद्देश्य आज थाहा छ? अझ एउटा यसको लागि अब ध्यान दिनु होला, जब हामी यो कुरा गर्दैछौँ कि ख्रीष्टको मन तिमी र ममा हुनको अर्थ कि ख्रीष्टको मनलाई अझै बुझ्नको निम्ति हामी हेर्ने हो भने ध्यान दिनु होला, यसको लागि अझै एउटा वचन हामी पढौँ, गलातीको पुस्तक 4:19, the book of Galatians chapter 4 verse 19।
तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन्।
गलातीको पुस्तक 4:19 पढ्नु 4:19।
मेरा साना बालक हो, ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु।
अब म ख्रीष्ट तिमीहरूमा नबनिएसम्म म के छु? म पढ्छु इङ्ग्लिसमा, My little children, of whom I travail in birth again until Christ be formed in you. प्रेरित पावलको मनको इच्छा के छ? आज धेरै सेवकहरू छन्, तथाकथित सेवकहरू, के भन्छन्? तिमीलाई प्रभुले आशिष दिन चाहनुहुन्छ, तिमीलाई प्रभुले चङ्गाई दिन चाहनुहुन्छ, तिमीले प्रभुलाई यो। तर प्रेरित पावलको भित्रको इच्छा के छ भन्यो भने कि उनले भन्छन् म त्यो प्रसव पीडामा छु कि तिमीहरूभित्र ख्रीष्ट बन्नु भएको होस्, Christ be formed in you. कि तपाईँ र म भित्र त्यो इच्छा छ? पवित्र आत्मा आउनु भएकै यही कारणले हो, अझ एउटा यो कारण हो कि ख्रीष्टको स्वभाव तपाईँ र ममा होस्। यो वचनलाई फेरि पढौँ, गलातीको पुस्तक 4:19 फेरि पढौँ।
मेरा साना बालक हो, ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु।
बुझ्नुहुन्छ? यानि जब पवित्र आत्मा हामीले पाएका छौँ तब हामी पितामा एक छौँ भन्ने मात्र होइन, तर जस्तो स्वभाव ख्रीष्टमा थियो, म बारम्बार भन्दैछु, त्यही स्वभाव आज तपाईँ र ममा हाल्नको निम्ति, यानि भन्नको अर्थ कि पवित्र आत्मा आज तपाईँ र मलाई हामी भित्र ख्रीष्टको स्वभाव बनाउन आउनुभएको छ। हामी भित्रबाट, मैले तपाईँलाई धेरै पहिला त्यो पोस्टर पनि देखाएको थिएँ। हामी विश्वासी हौँ, हामी आफैलाई विश्वासी भन्छौँ, तर के तपाईँ र म भित्र आज जब पवित्र आत्मा आउनुभएको छ, मैले तपाईँलाई भन्थेँ नि हामीभित्र आफ्नो आत्मा पनि छ र पवित्र आत्मा पनि आउनुभएको छ। त के आज तपाईँ र म हाम्रो आफ्नो जीवनको नियन्त्रण पवित्र आत्माको हातमा सुम्पिएका छौँ ताकि उहाँले हामीलाई ख्रीष्टको स्वभावमा बनाउँदै जानुभएको होस्? अझ एउटा यसको लागि हामी वचन पढौँ, यही फिलिपीको पुस्तक जुन हामीले पढिरहेका थियौँ, फिलिपीको पुस्तक 2 को अब 5 देखि 8 सम्म पढौँ। फिलिपीको पुस्तक 2 को 5 देखि 8 पढ्नु।
तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो।
अब ध्यान दिनु होला, पावलले यहाँ यो भनिरहेका छैनन् कि प्रयास गर कि तिमीहरूको के होस्, कि तिमीहरू ख्रीष्टको जस्तै मन तिमीमा आओस्। प्रयास गर भनेका छैनन् पावलले। के भनिरहेका छन्? Let this mind be in you. हामी पढौँ त त्यो वचन फेरि, 5 वचनलाई।
तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो।
यस्तो मन होस्, हुनै पर्छ। Let this mind be in you. प्रयास गर है भनेका होइनन्, हुनै पर्छ। के यसको गम्भीरतालाई बुझ्दै हुनुहुन्छ? पावलले पनि भन्यो नि अर्को गलातीको पुस्तकमा हामीले कि म त्यो प्रसव पीडामा छु कि तिमीहरूभित्र ख्रीष्ट let Christ be confirmed in you, formed in you भन्छन् नि। के यसको गहिराइलाई बुझ्दै हुनुहुन्छ नौजवान भाइ बहिनी? यानि अब हामी हेर्ने हो भने प्रभु येशू ख्रीष्टको मन कस्तो थियो त हामीले यसमा पढ्यौँ नि कि उहाँले आफ्नो त्यो स्टेटसलाई, आफ्नो त्यो रेप्युटेसन, सर्वशक्तिमान जीवित परमेश्वर जसद्वारा सब थोक हुन आयो। हामीले पढ्छौँ नि यूहन्नाको सुसमाचारमा, आदिमा वचन थियो, त्यो वचन तपाईँलाई थाहा छ होला। यानि सब थोक उहाँद्वारा भयो, उहाँकैद्वारा भयो, र पनि उहाँले त्यो है म यति ठुलो मान्छे हो भन्ने कुरा के उहाँले आफ्नो वशमा राख्नु भएन। आज हामी नौजवान छौँ, हामी पनि केही हौँ, हामी पनि केही गर्न सक्छौँ भन्ने हामीभित्र के के इच्छा हुन्छ। तर प्रभु येशू ख्रीष्ट अनि उहाँले आफैलाई जान बुझिकन स्व इच्छाले आफैलाई खाली गर्नुभयो। अझै कति कुराहरू छन्, आज्ञाकारी रहनुभयो। आज्ञाकारी तबसम्म हामी पढ्छौँ नि यसमा 8 वचन पढौँ, 8 वचनलाई फेरि पढौँ।
स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो।
उहाँ यतिसम्म आज्ञाकारी रहनुभयो, त्यो आज्ञाकारी हुनका लागि उहाँलाई धेरै भारी मूल्य तिर्नु पर्यो र पनि आज्ञाकारी रहनुभयो। आज तपाईँ र म, हामी जब यो थाहा छ, तपाईँलाई थाहा छ कि मैले यो वचन पालन गर्ने भए मेरो साथीहरूले मलाई अलग तुल्याउँछन्, मेरो साथीहरूले मलाई आफ्नो ग्रुपबाट अलग निकाल्छन् होला भन्ने जस्तो लाग्ला। तर के तपाईँ त्यो सहन तयार हुनुहुन्छ? ख्रीष्ट तयार हुनुहुन्थ्यो। उहाँको मनलाई हामी हेरौँ न। अझ एउटा वचन पढौँ, पहिलो कोरिन्थी 2:14-16। पहिलो कोरिन्थी 2:14-16। First Corinthians chapter 2 verse 14 to 16.
14-16।
2:14-16। पढ्नु।
जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसको ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन।
16 फेरि पढ्नु, 16सम्म पढ्ने हो।
किनकि कसले प्रभुको मनलाई जानेको छ र कसले उहाँलाई सिकाउन सक्छ? तर हामीसँग त ख्रीष्टको मन छ।
बुझ्नुभयो? पावलले के भन्छन्? हामीसँग ख्रीष्टको मन छ। ख्रीष्टको मन कसरी छ? पवित्र आत्माद्वारा। पवित्र आत्माको नाम के? ख्रीष्टको आत्मा। यानि ख्रीष्टको सम्पूर्ण स्वभाव पवित्र आत्माद्वारा आज तपाईँ र ममा आएको छ। We have, यसमा छ नि, but we have the mind of Christ. कसद्वारा? पवित्र आत्माद्वारा। त बुझ्नु होला, हामीले अझ यसमा पढ्छौँ कि एउटा संसारिक व्यक्तिले आत्मिक कुराहरू छुट्याउन सक्दैन, किनकि उसको सोच त्यतैतिर हुन्छ, तर एउटा आत्मिक व्यक्तिले छुट्याउन सक्छ।
किन? किन ख्रीष्टको आत्मा छ। र यसमा ध्यान दिनु होला, यानि जब ख्रीष्टको आत्मा तपाईँ र म भित्र आउनुभएको छ नि, केवल उहाँले ख्रीष्टले सिकाउनु भएका कुरा मात्रै हामीलाई हुने दिने भन्ने कुरा होइन कि, ध्यान दिएर बुझ्नु होला। ख्रीष्टले यो सिकाउनु भयो, त्यो सिकाउनु भयो, त्यो सिकाउनु भयो, त्यो कुरा हामीलाई स्मरण दिलाउनुहुन्छ, त्यति हो, त्यो हो, तर त्यति मात्र होइन। यहाँ छ नि प्रभु येशूले भन्नुहुन्छ नि यूहन्नाको सुसमाचारमा, जब सल्लाहकार आउनुहुनेछ उहाँले मैले भनेका कुराहरू तिमीलाई स्मरण दिलाउनुहुनेछ भनेर भन्नुहुन्छ। त्यति मात्र होइन कि प्रभुले के सिकाउनु भयो ल है तिमी सिक, त्यो होइन। तर जसरी प्रभु येशू ख्रीष्टले आफ्नो जीवनसँग व्यवहार गर्नुभयो, अरू मानिसहरूसँग व्यवहार गर्नुभयो, उहाँले कसरी दुःख सहनुभयो, उहाँको उद्देश्य के थियो, त्यो सब थोक बुझ्दै हुनुहुन्छ, सब थोक पवित्र आत्माद्वारा आज तपाईँ र ममा पनि हुन्छ। कसरी प्रभु येशूले मानिससँग व्यवहार गर्नुहुन्थ्यो, कसरी प्रभु येशूले भिडसँग व्यवहार गर्नुभयो, त्यो मन, त्यो सोच आज तपाईँ र ममा पवित्र आत्माद्वारा आउँछ। अझ एउटा वचन पढौँ, रोमीको पुस्तक 8:5-6, The book of Romans chapter 8 verse 5 to 6। रोमीको पुस्तक 8:5-6।
किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो, परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन।
6सम्म मात्रै हो। त हामीले यहाँ दुई प्रकारको मनको बारेमा देखिरहेका छौँ। एउटा शारीरिक मन। शारीरिक मनमा हामी यहाँ हामीले जुन रोमी 8:5 र 6 पढ्यौँ कि दुई प्रकारको मन भएको व्यक्ति छन्। एउटा संसारिक, जसले आफ्नो बारेमा मात्रै सोच्छ, डराएर बस्छ, आफ्नो म हो, म मेरो बारेमा मान्छेले के सोच्लान् कि, के होला कि, संसारिक मन। अनि दोस्रो मन छ आत्माद्वारा चलाइएको मन, जसको सोच के छ कि मद्वारा अरूलाई कसरी फाइदा होस्, म कसरी अरूमा खर्च हुन सकौँ, मेरो आफ्नो फाइदा होइन। र उसको मनको इच्छा पनि के छ कि परमेश्वरको इच्छा मेरो जीवनमा कसरी पुरा हुने। र पवित्र आत्मा जुन तपाईँ र म भित्र आउनुभएको छ नि, यही सोच पनि उहाँले बदल्नुहुन्छ। प्रभु येशू ख्रीष्टको सोच कहिले पनि आफ्नो लागि थिएन, उहाँको सधैँ सोच यही थियो कि अरूको लागि, अरूको लागि। त्यही मन आज तपाईँ र ममा पनि हुन्छ। अझ अगाडि हामी पढौँ। अब अगाडि हामी हेर्नेछौँ कि प्रभु येशू ख्रीष्टको मन कस्तो थियो त। हामीले अहिलेसम्म देख्यौँ कि रोमीको पुस्तकमा हामीले देख्यौँ कि ख्रीष्टको आत्मा, त्यसपछि पवित्र आत्मा आएपछि ख्रीष्टको मन कस्तो थियो भन्ने कुरा हामीले देख्यौँ। अब ध्यान दिनु होला, ख्रीष्टको विषयमा मैले अब पनि तपाईँलाई कुरा गरेँ। हामी धेरै पटक के भन्ने गर्छौँ कि प्रभु येशू ख्रीष्ट त परमेश्वर हो। आज धेरै व्यक्तिहरूसँग एउटा बहाना छ। तपाईँहरूले त्यो हिन्दीमा पनि पास्टरले पनि भन्ने गर्नु सुन्नुभएको होला, चल्न तो चाहते हैं पर चल नहीं सकते। अनि आज धेरै विश्वासीहरू राम्रो जीवनमा राम्रो गर्न चाहन्छन्, आत्मिक जीवन बिताउन चाहन्छन्, तर पाप छ ममा त, शारीरिकता छ ममा त, होइन, मेरो अडोसी पडोसी पनि त्यस्तै छन्, त्यस कारण म चल्न सकिनँ। ध्यान दिनु होला, तपाईँ र म भित्र जुन यो ख्रीष्टको आत्मा आउनुभएको छ नि, हामीलाई प्रभु येशू जस्तै बनाउन आउनुभएको छ भनेर जब हामी भन्छौँ नि, त प्रभु येशू ख्रीष्ट त परमेश्वर हो त कसरी भन्दाखेरि बुझ्नु होला, मानिस प्रभु येशू ख्रीष्ट जसरी यस पृथ्वीमा रहँदाखेरि हिँड्नुभयो त्यस्तै हो तपाईँ र मलाई आज बनाउन आउनुभएको छ। अब उदाहरणको लागि म तपाईँलाई सम्झाउन चाहन्छु। मैले पहिला पनि सायद त्यहाँ दाङमा आएको बेला मैले भनेको थिएँ, बुझ्नको लागि यसरी त्रिएक परमेश्वरमा पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। त्यो तपाईँहरूलाई त्यो विषय सिक्नु भएको र फेरि पनि म यो भन्न चाहन्छु। अब पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर मान्नु तीनजना छन्। त स्वर्गबाट जब हामी देख्छौँ 4 BC मा प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो, त स्वर्गबाट पुत्र परमेश्वर तल आउनुभयो। त यानि कि तपाईँ यसरी गर्नु कि जब प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा हिँडिरहनु भएको छ, हामी येशूलाई भन्छौँ नि, प्रभु येशूले त्यही भएर त आपको धेरैपल्ट भन्नुहुन्छ मानिसको पुत्र, कतै भन्नुहुन्छ परमेश्वरको पुत्र, son of God, son of man. त प्रभु येशू ख्रीष्टलाई जब हामी हेर्दैछौँ, मरियम प्रभु येशूको सुरुवात कहाँबाट भयो? येशूको सुरुवात पुत्र परमेश्वर त अनादिकालको परमेश्वर हुनुहुन्छ। पुत्र परमेश्वर, त्रिएक परमेश्वरमा पुत्र परमेश्वर अनादिकालदेखि नै हुनुहुन्छ। तर येशू ख्रीष्टको सुरुवात, जीसस क्राइस्टको सुरुवात कहाँ भएको? बेथलेहेमको त्यो चर्नीमा। ध्यान दिएर बुझ्नु होला, येशू ख्रीष्टको सुरुवात कहाँ भइरहेको छ? बेथलेहेमको त्यो चर्नीमा कुमारी मरियमको गर्भधारणद्वारा, गर्भ जब उहाँ आउनुभयो, त जब उहाँ आउनुभयो, उहाँले एउटा शरीर धारण गर्नुभयो हामी भन्छौँ नि, इमानुएल परमेश्वर भन्छौँ नि। जब हामी ध्यान दिनु होला, पुत्र परमेश्वरले के धारण गर्नुभएको छ? एउटा शरीर धारण गर्नुभएको छ। अब धारण भन्दाखेरि अवतार होइन। तपाईँले हामी अरू धर्म, हाम्रो देशका अरू धर्महरूमा देख्छौँ, अवतार भनेको अवतारले रूप बदलन्छ। आज गाई हो भने भोलि गोरु बन्ला, भोलि गोरु हो भने मान्छे बन्ला। परमेश्वरको स्वभाव हो, उहाँले कहिले पनि रूप बदल्नुहुन्न। त येशू ख्रीष्ट जो आउनुभएको छ उहाँ अवतार होइन, तर परमेश्वर, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर मानिसको रूप धारण गरेर आउनुभएको छ। र अब जब यो येशूलाई जब हामी हेर्दैछौँ, यो येशू यो 100% मानिस हुनुहुन्छ, ध्यान दिएर बुझ्नु होला। र अनि 100% परमेश्वर पनि किन हुनुहुन्छ? ईश्वरत्व जुन छ नि, अनादिकालदेखिको पुत्र परमेश्वर उहाँ हुनुहुन्छ भित्र, तर बाहिरबाट हेर्दा के? त्यही भएर त यशायाको पुस्तकमा छ नि कि कलिलो के हो, त्यो वचन म पढ्न चाहन्न, तर त्यो शब्दलाई मात्रै मैले लिएँ। त्यो कलिलो हुनुहुन्छ, नाजुक हुनुहुन्छ, फरिसीहरूको लागि ठोकरको कारण बन्नुभयो। किन? बाहिरबाट हेर्दा न त सुन्दरता छ, न त केही हाम्रो जेन्जी भाषामा भन्यो भने अरा, न त कुनै अरा छ यसो हेर्दाखेरि। तर को हो उहाँ? येशू ख्रीष्ट, सम्पूर्ण परमेश्वर र सम्पूर्ण मानिस। अब यो सम्पूर्ण मानिसको आज यही स्वभावलाई तपाईँ र म आज हामी हेर्दैछौँ कि जसरी उहाँ यस पृथ्वीमा हिँड्नुभयो त्यसरी नै हामीलाई चलाउनको निम्ति पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ। अब केही वचनहरू हामी छिटो पढौँ। पहिलो कोरिन्थी 15:45, पहिलो कोरिन्थी 15:45, पहिलो कोरिन्थी 15को, the First Corinthians chapter 15 verse 45 पढ्नु।
यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवित जीवन दिने आत्मा भयो।
यति भयो। अनि फेरि अझ एउटा 47 पनि पढौँ, यसकै 47 पनि।
पहिलो मानिस माटोले बनिएको पृथ्वीबाट हो, दोस्रो मानिस स्वर्गको हो।
अब ध्यान दिनु होला शब्दहरूलाई, पछि पनि तपाईँ गएर पढ्नु होला, म शब्दहरूलाई यहाँ लिँदैछु। हामीले पहिला 45मा पढ्यौँ कि it is sown a natural body, it is and so it is written, the first man Adam was made a living soul, the last Adam was made a quickening spirit. यानि अन्तिम आदम जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, आदम भन्दाखेरि मानिस, जब अन्तिम आदम यानि अन्तिम मानिस को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट भन्नुभयो नि, उहाँ जीवन दिने भन्नुभयो, त्यो ठिक छ। 47मा हामी पढ्छौँ, the first man is of the earth, the second man is the Lord from heaven. The second man भनिएको छ। प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ? सम्पूर्ण मानिस हुनुहुन्छ। म यो शब्दलाई म अझै अगाडि लिन्छु त ध्यान दिएर बुझ्नु होला। उहाँले यहाँ यो भनिरहेको छैन कि अन्तिम आदम वा, फेरि पढ्नु त्यो वचन म फेरि गर्छु, यही 47लाई हामी पढेर 47लाई पढ्नु।
पहिलो मानिस माटोले बनिएको पृथ्वीबाट हो, दोस्रो मानिस स्वर्गको हो।
अब ध्यान दिनु होला, यहाँ आदम भनिएको छ, किन येशू भनिएको छैन भन्ने कुरालाई यो बुझ्नका लागि हामी पढौँ। शब्दहरूलाई म लिँदैछु, त्यस कारण तपाईँहरूले अलि वचन पढ्नुपर्छ, ध्यान दिनु होला है। रोमीको पुस्तक 5:12-21 हामी पढौँ। रोमीको पुस्तक 5:12-21, रोमीको the book of Romans chapter 5 verse 12 to 21, 12-21 पढ्नु।
एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। व्यवस्था दिइन अघि पनि संसारमा पाप थियो, तर जहाँ व्यवस्था छैन त्यहाँ पापको लेखा पनि हुँदैन। आदमदेखि लिएर मोशासम्मका मानिसहरूमाथि मृत्युले राज्य गर्यो। तिनीहरूमाथि पनि जसले आदमले गरे जस्तो अपराध गरेका थिएनन्, ती आदम चाहिँ आउनुहुनेको प्रतिरूप थिए। सिद्धैको वरदान र त्यस आराधनामा केही समानता छैन, किनकि एकजना मानिसको अपराधले गर्दा धेरै मरे भने त झन बढी परमेश्वरको अनुग्रह र एकजना मानिसको अर्थात् येशू ख्रीष्टद्वारा आएको सिद्धैको वरदान धेरैका निम्ति प्रशस्त भयो। सिद्धैको वरदान चाहिँ त्यस एकजना मानिसको पापको नतिजाले नतिजा जस्तै होइन, किनकि एउटा अपराधको इन्साफले दण्डको आज्ञा ल्यायो, तर धेरै अपराधका पछि आउने सित्तैको वरदानले निर्दोषीकरण ल्याउँछ। यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन बढी प्रशस्त अनुग्रह र धार्मिकताका सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्। यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कारणले सबै मानिसका निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ। किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाए, त्यस्तै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन्। व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन बढी मात्रामा बढ्यो। यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसै गरी येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनमा राज्य गरोस्।
आमेन। अब तपाईँहरूले ध्यान दिएर सुन्नुभयो होला, आफ्नो बाइबलमा पनि पढ्नुभयो होला। अब ध्यान दिनु, यहाँ म पुरै वचनको व्याख्यामा जान्न, तर यहाँ भन्न खोजेको कुरा, प्रभु आदमलाई जुन उत्पत्तिमा सृष्टि गरेको आदम, पहिलो आदम भनियो, यानि परमेश्वरले आदम, किनकि मैले तपाईँलाई पहिला पनि भन्थेँ, आदम सम्पूर्ण मानव जातिको प्रतिनिधि थियो र त्यो आदमले स्वइच्छाले पाप गर्न रोज्यो कि प्रभु तपाईँको इच्छा होइन मेरो इच्छा, र त्यसको परिणाम के भयो? एक मानिसद्वारा सम्पूर्ण जगतमा पाप फैलियो, पापद्वारा मृत्यु आयो, त्यो हामी सबैलाई थाहा छ। तर अब जुन आउँदै हुनुहुन्छ अन्तिम आदम, ध्यान दिनु होला, उहाँ सम्पूर्ण परमेश्वर हो, त्यो कुरा अलग, तर एउटा अन्तिम आदमद्वारा अब यो अन्तिम आदमले जस्तो जीवन बिताउनेछ त्यसैद्वारा अब उस अन्तिम आदममा विश्वास यानि येशू ख्रीष्टमा विश्वास गरिसकेका पछिहरूको जीवन पनि त्यही अन्तिम आदमले निर्धारण गर्नेछ। बुझ्दै हुनुहुन्छ? त्यसै कारण त एउटा वचन म यहाँ यही मैले पढ्न चाहन्छु। 19मा हामीले पढ्छौँ, For as by one man's disobedience many were made sinners. एक मानिसको, मानिस भनेको छ यहाँ, एउटा मानिसको अनाज्ञाकारिताले धेरैजना पापी भए, were made sinners। 19 पदमा पढ्दैछु। अनि अगाडि, so by the obedience of one shall many be made righteous. एकजनाको अनाज्ञाकारिताले धेरै पापी भए, तर यो अन्तिम आदम प्रभु येशू ख्रीष्टको आज्ञाकारिताद्वारा धेरैजना धर्मी ठहरिनेछन्। यसमा अझै बहुत गहिरो, धेरै ठुलो गहिरो विषय हो यो। हामीले भन्न खोजेको कुरा यति मात्र, उहाँको मानसिक स्वभाव। नौजवान, आज तपाईँ र म भित्र धेरै इच्छा छ, हामी आफ्नो इच्छा गर्न चाहन्छौँ, हामी आफ्नो मनको पुरा होस् भन्ने चाहन्छौँ, मैले चाहेको जागिर होस्, मैले पाएको होस् भन्न चाहन्छौँ, हामी बाबाआमालाई धेरै हो सायद चाहन्छौँ होला, उहाँलाई धेरै प्राउड फिल गराउँ भन्न चाहन्छौँ। तर तपाईँ र म ख्रीष्ट जस्तो स्वभाव तपाईँ र ममा हुँदैन भने, ख्रीष्ट जस्तो मन तपाईँ र ममा आउँदैन भने, ख्रीष्ट जस्तो आज्ञाकारिता तपाईँ र म हुँदैनौँ भने यो सबको केही अर्थै छैन। तर ध्यान दिनु होला, हामी मानिस येशू ख्रीष्टको कुरा गर्दैछौँ। उहाँको एक मानिस येशू ख्रीष्टको आज्ञाकारिताले आज तपाईँ र म र कति संसार धर्मी भएका छन्। तपाईँ र म यदि आज नौजवान, नेपाललाई धेरै चाहिएको छैन, तपाईँ आफ्नो ठाउँबाट एकजना तपाईँ आज्ञाकारी हुनुहुन्छ भने तपाईँको घर घरानाले आशिष पाउँछ, तपाईँको मण्डलीले आशिष पाउँछ, तपाईँको जिल्लाले आशिष पाउँछ, तपाईँको देशले आज आशिष पाउँछ। प्रभुलाई धेरैजना चाहिएको छैन, एकजना। के आज समर्पण गर्न तयार हुनुहुन्छ? प्रभु म पनि आज्ञाकारी हुन्छु। हाम्रो जेठो दाजु आज्ञाकारी हुनुभयो नि, अरू सब कुरै छोड्नु। आज हामी मानिसलाई हेर्छौँ, ए उसले त यस्तो गर्यो भइहाल्छ नि। होइन, मानिसलाई नहेर्नु, मलाई पनि, अरे मलाई कसैलाई नहेर्नु, म त के हो र, कसैलाई नहेर्नु। प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो जेठो दाजु, उहाँ मानिस प्रभु येशू ख्रीष्ट ईश्वर। ध्यान दिनु होला, प्रभु येशू ख्रीष्टलाई बेशक परमेश्वर हुनुहुन्थ्यो, गवाही दिए कतिजनाहरूले, उहाँले आफ्नो जीवनद्वारा देखाउनु भयो नि म परमेश्वर हो। उहाँले हामी देख्छौँ नि जीवनको श्वास फुक्नुभयो, आराधना स्वीकार गर्नुभयो, पाप क्षमा गर्नुभयो। त्यो अझै कति कुराहरू छन्, मैले तपाईँलाई त्यहाँ सिकाएको पनि थिएँ। उहाँले सम्पूर्ण के दिनुभयो, सबुत दिनुभयो कि म परमेश्वर हो। र पनि आफ्नो जीवनद्वारा उहाँले के देखाउनु भयो, आज्ञाकारी हुन सकिन्छ, आज्ञाकारी हुन सकिन्छ। अरे उहाँलाई त पवित्र ईश्वरत्व हुनुहुन्थ्यो, सम्पूर्ण ईश्वरत्व थियो, र पनि ईश्वरत्वले कहिले पनि उहाँलाई सहायता गरेन। ध्यान दिएर बुझ्नु होला, ईश्वरत्वले कहिले पनि उहाँलाई सहायता गरेन। सम्पूर्ण मानिस भएर हरेक पापको, हरेक परीक्षामा त के पाउनुभयो? जय पाउनुभयो। आज तपाईँ र मलाई फेरि के समस्या छ? ध्यान दिनु होला। प्रभु येशू ख्रीष्ट उहाँ सम्पूर्ण परमेश्वर हुनुहुन्थ्यो नि, सम्पूर्ण मानिस पनि हुनुहुन्थ्यो। तर जब उहाँ यस पृथ्वीमा हिँडिरहनु भएको छ, सम्पूर्ण मानिसको रूपमा हिँड्नुभयो। आज हामी धेरै वचन लिन्छौँ, अब यतिमै रोकौँ। आज हामी यही विषयलाई हामी अगाडि कन्टिन्यू गरौँला पछि। पहिलो आदम र अन्तिम आदम। परमेश्वरले पहिलो आदमलाई आफ्नो, हामीले लुकाको सुसमाचार पढ्छौँ, परमेश्वरको पुत्र थियो आदम, मतलब होइन, पुत्र भन्नको अर्थ बुझ्नु होला। प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र र पनि पहिलो आदम कसरी हिँड्यो र अन्तिम आदम कसरी हिँड्यो? आज नौजवान, जुन ईश्वरीय स्वभाव, जुन ईश्वरत्व प्रभु येशू ख्रीष्टमा थियो, के त्यो आज तपाईँ र ममा छैन? छ कि छैन? छ नि। पवित्र आत्मा परमेश्वर हो कि होइन? उहाँ प्रभु येशू ख्रीष्टलाई त कहिले पनि पवित्र आत्माले सहायता गर्नु भएन पापमाथि जय पाउनको लागि। शैतान आएको थियो नि परीक्षा लिएर, उहाँले ध्यान दिनु 40 दिनसम्म उहाँ निराहार हुनुहुन्थ्यो। 40 दिन भन्दाखेरि बुझ्नु होला, तपाईँहरूले कहिले फास्टिङ राख्नुभयो भने बुझ्नुहुन्छ, निराहार एउटा केही दाना सित्तो नभइकन 40 दिन भन्दाखेरि तपाईँको पेटभित्र एसिड छ। जब 40 दिन तपाईँले यसलाई भोजन दिनुहुन्न नि, सुरुको दिनमा त ठिक छ, ठिक लाग्ला, पछि तपाईँको शरीरले तपाईँको बोसोलाई फेरि के हुन्छ, त्यो स्टोर्ड फ्याटलाई पचाउन थाल्छ। त्यसपछि जब केही पनि बचेको छैन, तपाईँको यो पेटले तपाईँकै पेटलाई पचाउन थाल्छ र त्यो जो दुख्छ नि, त्यो जो दुख्छ र त्यस बेला शैतान परीक्षा गर्न आउँछ। के भन्छ? परमेश्वरको पुत्र हो भने ढुङ्गालाई रोटी बनाउनु न। के प्रभु येशू ख्रीष्टले बनाउन सक्नुहुन्थेन? के प्रभु येशू ख्रीष्टले ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्थेन? सक्नुहुन्थ्यो, र पनि मेरो इच्छा म गर्दिनँ, मेरो इच्छा म गर्दिनँ। अझ एउटा घटना, जब प्रभु येशू ख्रीष्टलाई गेत्समनीको बगैँचामा पक्रा समात्नको लागि आए नि, येशू ख्रीष्टले के गर्नुभयो? पत्रुसले त एउटाले निकालेर कान काटिदियो, हो कि होइन? प्रभु येशूले के भन्नुहुन्छ? के तिमीलाई थाहा छैन मैले पिताबाट भन्यो भने 12 के कतिपल्ट भन्नुभएको छ, त्यसमा पढाउनुहुन्छ भने भन्नुभयो, भन्नु भएन? ध्यान दिनु होला, त्यसमा जुन 12 पल्टनको कुरा गरेको छ नि, एउटा स्वर्गदूतले 1,85,000 मान्छेलाई मार्न सक्छ। हामीले पहिलो राजामा पढ्न सक्नुहुन्छ तपाईँ, एउटा स्वर्गदूतले 1,85,000, अनि 12 पल्टन भनेपछि लगभग 70,000 स्वर्गदूत हो। 70,000ले तपाईँ गुणा गरेर हेर्नु, लगभग 14 बिलियन हुन्छ। 14 बिलियन त यस पृथ्वीको जनसङ्ख्या पनि छैन, बुझ्नुभयो? यानि यति सामर्थ्य सर्वशक्तिमान को हुनुहुन्थ्यो? त्यो मानिस येशू ख्रीष्ट, जसमा ईश्वरत्व, सम्पूर्ण ईश्वरत्व छ, र पनि के गर्नु भएन? गर्नु भएन। नै, म आफ्नो इच्छा गर्दिनँ, म आफ्नो इच्छा गर्दिनँ। अन्तिम आदमले त्यो समर्पण गर्नुभयो, त्यो समर्पण। नौजवान, आज तपाईँ र मलाई समस्या के छ? हामी सायद तपाईँलाई मलाई लाग्छ, म विश्वास गर्छु तपाईँलाई म इच्छा त लाग्छ होला नि, प्रभु म तपाईँको इच्छा पुरा गर्न चाहन्छु। तपाईँ जहाँ जवान सङ्गति आज शुक्रबार सुन्नुभयो, भोलि तपाईँ आफ्नो मण्डली जानुहुन्छ, प्रभुको दासले केही वचन दिनुहुन्छ, तपाईँलाई पनि लाग्छ प्रभु म अब यो वचनअनुसार हिँड्छु, समर्पण गर्नुहुन्छ, आँसु बगाएर समर्पण गर्नुहुन्छ, अर्को दिन फेरि त्यही। के कारण हो? मानिस येशू ख्रीष्ट हिँड्न सक्नुभयो भने तपाईँ र म किन हिँड्न सकिरहेका छैनौँ? तपाईँ र मलाई त आज पवित्र आत्मा सहायता गर्नको लागि पनि त हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले त सहायता लिनु भएन र पनि हिँड्नुभयो, र पनि हिँड्नुभयो। तपाईँ र मलाई फेरि के समस्या छ? एउटै कुरा, समर्पण, डिटर्मिनेसन भन्यो भने भन्नको लागि तपाईँ र मलाई धेरै इच्छा त छ गर्ने, धेरै इच्छा छ, म यो पनि गर्न चाहन्छु, म त्यो पनि गर्न चाहन्छु, होइन? अब जस्तो अहिले वर्ल्ड कप चलिरह, होइन? तपाईँहरू आफ्नो कुनै कन्ट्रीको फ्यान हुनुहुन्छ होला, तपाईँ हेरिरहनु भयो भने तपाईँको कुरो। अब भनौँ न, सबैजना अब रोनाल्डोको कुरो गरौँ हामी, होइन? क्रिस्टियानो रोनाल्डोको कुरो, मान्छेहरूले त्यसलाई आफ्नो आइडल भन्छन्, धेरै गाउँघरमा बच्चाहरू, होइन? अनि त्यस्तै बन्न चाहन्छन्। तर रोनाल्डोको मेहनतलाई पनि त हेर्नु न, उसको मेहनत छ कि छैन? मेहनत छ नि, उसले आफैलाई त्यति काबिल बनायो नि। मैले त्यो इक्जाम्पल लिएँ ताकि तपाईँहरू बुझ्न सक्नुहोस् भनेर। उसले आफैलाई त्यति, ऊ आज त्यो फेमस छ, पपुलर छ, त्यति फेम छ, स्टार छ, तर यत्तिकै बनेको त होइन नि। उसले आफैलाई त्यति अनुशासनमा राख्यो हरेक एथलेटिक्समा दौड्ने मान्छेहरूले आफूलाई त्यति अनुशासनमा राख्छन्, खानेमा, पिउनमा, उठ्नमा, सुत्नमा, एक्सर्साइज गर्नमा। त्यो संकल्प छ नि भित्र, त्यो डिटर्मिनेसन छ नि, त्यो समर्पण छ नि, र त्यही अनुसार आफैलाई के ढालेको छ त्यो व्यक्तिले। प्रभु येशू ख्रीष्टभित्र पनि त्यो समर्पण छ नि कि प्रभु म पिता, म तपाईँको इच्छा पुरा गर्छु। के तपाईँ र म त्यो समर्पणमा आउन सक्दैनौँ? तपाईँ र म भित्र इच्छा छ कि हामी चल्न चाहन्छौँ प्रभु, तपाईँको वचनअनुसार म हिँड्न चाहन्छु प्रभु, इच्छा छ। इच्छाले हुँदैन। तपाईँ र म भित्र इच्छा छ म यो पापबाट टाढा रहन्छु, म यो व्यक्तिबाट टाढा रहन्छु, म यो गलत सङ्गतबाट टाढा रहन्छु, म प्रार्थना गर्छु, म वचन पढ्छु, इच्छा छ, तर समर्पणमा हामी बनिरहन सकिरहेका छैनौँ। त अब हामी प्रार्थना गर्नेछौँ। के कारण हो हामी प्रभु येशू ख्रीष्टलाई आज हामी यति बोलेर अन्त गरौँ, भोलि अर्को हप्ता फेरि प्रभुको आत्मा दिएर यो गोष्ठीलाई हामी फेरि अगाडि हेर्नेछौँ। एउटै कुरा, प्रभु येशू ख्रीष्ट पहिलो आदमले आफ्नो इच्छा पुरा गर्न रोज्यो, म आफ्नै तरिकाले हिँड्छु भन्ने रोज्यो, तर अन्तिम आदम प्रभु येशू ख्रीष्ट एउटै इच्छा, पिता तपाईँको इच्छा। र स्वर्गबाट आकाशवाणी पनि त भयो, यी मेरा प्रिय पुत्र हुन् जससँग म के छु, प्रसन्न छु। के तपाईँ र मेरो लागि आउँदैन र? के तपाईँ र मेरो लागि आउँदैन त्यो आवाज? हामी चलेर त हिँडौँ, हामी चलेर त हिँडौँ। पवित्र आत्मा, सर्वशक्तिमान परमेश्वरको आत्मा तपाईँ र मभित्र हुनुहुन्छ। अर्को अब प्रभुको आत्मा दिएर अर्को नाममा हामी हेर्छौँ, द स्पिरिट अफ गड भनिएको छ पवित्र आत्मालाई। यानि तपाईँ र म भित्र पनि यो माटोको भाँडोमा यति सामर्थ्य छ। बितेको हप्ता हामीले देख्यौँ नि, the power of the highest, पवित्र आत्माको नाम के थियो? पावर अफ the highest, सर्वशक्तिमानको सामर्थ तपाईँ र ममा छ। कारण के हो हामी यति आज पापमा बारम्बार गिरिरहेका छौँ, पिताको इच्छा पुरा गर्न सकिरहेका छैनौँ? हामीलाई इच्छा मात्रै छ तर समर्पण आज छैन। त्यसकारण आउनुहोस्, हामी बाइबल बन्द गरौँ, हामी प्रार्थना गरौँ। यो विषय अझ अगाडि जान थियो, तर अर्को हप्ता हामीले यसलाई प्रभुको आत्मा धेरै छ भने अहिले हामी प्रार्थना गरौँ। प्रभु येशू ख्रीष्टले समर्पण गर्नुभयो पिताको इच्छाको लागि, र त्यो एक व्यक्तिद्वारा आज तपाईँ र मैले र पुरै संसारले कति आशिष पाएको छ। तपाईँ र म यदि आज प्रभुको इच्छामा हिँड्छु भनेर समर्पण गर्छौँ भने के हाम्रो घरानाले, के हाम्रो देशले आशिष पाउँदैन आज? आउनुहोस्, हामी प्रार्थना गरौँ, आँखा बन्द गरौँ, हामी पनि समर्पण गरौँ। हालेलुया, हालेलुया। हामीमा ख्रीष्टको आत्मा छ, द स्पिरिट अफ क्राइस्ट। कि जस्तो मन प्रभु येशू ख्रीष्टमा थियो त्यस्तो मन तपाईँ र ममा पनि होस्। जस्तो सोच उहाँको थियो, जस्तो मन उहाँको थियो, कसरी उहाँले मानिसहरूसँग व्यवहार गर्नुभयो, हालेलुया, त्यही मन आज तपाईँ र म भित्र पवित्र आत्माले उत्पन्न गर्न सक्नुहुन्छ। तर के कारण हो छैन, किनकि हामी समर्पणमा बनिरहन सकिरहेका छैनौँ। आज पवित्र आत्मासँग आज फेरि समर्पण गर्नुहोस्। प्रभु, हे पवित्र आत्मा, ख्रीष्टको मन आज म भित्र पनि उत्पन्न गर्नुहोस्। हालेलुया, हालेलुया। पछि पनि तपाईँ गएर प्रार्थना गर्नुहोला। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी सर्वशक्तिमान जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यो बहुमूल्य वचनको लागि। हे पिता, धेरै पटक हामी समर्पण त गर्छौँ, मिटिङमा, सेमिनारमा, प्रार्थनामा धेरै पटक गएर हामी समर्पण गर्छौँ, तर बनिरहन सक्दैनौँ प्रभु। तर प्रभु, तपाईँले यस पृथ्वीमा आएर मानिसको रूप धारण गरेर हे प्रभु येशू, तपाईँले त्यो उत्तम उदाहरण दिनुभयो। साँच्चै नै चाहन्छौ भने पिताको इच्छालाई पुरा गर्न सक्छौ प्रभु। हामी पनि त्यही समर्पणमा आउन चाहन्छौँ। आज फेरि हामी समर्पण गर्दछौँ प्रभु। हामी पनि, हामीलाई जेसुकै होस्, जसरी तपाईँ प्रभु येशू मृत्युसम्म विश्वास योग्य रहेर आज्ञाकारी हुनुभयो, हामी पनि त्यही समर्पणमा आउन हामीलाई सहायता गर्नुहोस्। हाम्रो आफ्नो इच्छा होइन प्रभु, तपाईँको इच्छामा हामीलाई प्रतिदिन बन्दै जान हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा, हामी आफ्नै समर्पणमा आफै बनिरहन सक्दैनौँ, हामी कमजोर छौँ। पवित्र आत्मा, तपाईँ हामीलाई अगुवाई गर्नुहोस्। ख्रीष्टको आत्मा, ख्रीष्टको मन हामीभित्र उत्पन्न गर्नुहोस्। यो आवाज सुन्ने प्रत्येक नौजवानभित्र ख्रीष्टको मन उत्पन्न गर्नुहोस् प्रभु। सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँहरू पछि पनि युट्युबमा हाम्रो अरू पनि नामहरू हामीले हेरेका थियौँ पवित्र आत्माको, त्यो तपाईँले गएर सुन्न सक्नुहुन्छ। तपाईँलाई प्रश्नहरू छन् भने तपाईँ हामीलाई सोध्न सक्नुहुन्छ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह। भन भाइ, भन, भन। भन, भन। त्यो युट्युबलाई भनेको कि मैले।